Question number 7. Solve the following equations with the help of parabola and straight line. Straight line. ल, सुनिरहनु भएको छ? एकजना बोल्नु त। ल, अब हेर है, इक्जाममा यस्तै गरी आउँछ। यो नभनिकन नै आउन सक्छ कहिलेकाहीँ, भने पनि नभने पनि गर्दा पनि केही फरक पर्दैन है यसको। ल, अब गरौँ solution. Given equation of quadratic function भन्ने हुन्छ। Given equation of quadratic given equations of quadratic function. हाम्रो हल गर्नुपर्ने चाहिँ यहाँ छ है। क्वेसन चाहिँ के छ भने x square plus 7x plus 12, यो इक्वेसन छ। Quadratic function y equal to के छ? X square plus 7x plus 12 equal to 0। त्यसो हो भने यसलाई कसरी लेख्न सकिन्छ ल भन्नुहोस् त? प्याराबोलाको फर्ममा। प्याराबोला भनेको यो अगाडिको स्क्वायरको पावर, प्याराबोला भनेको चाहिँ स्क्वायर जतिलाई एक ठाउँमा राखिदिने, पछाडिको लिनियर पेयरलाई छुट्टै राखिदिने। यसलाई भन्छ प्याराबोला। स्क्वायर भएकोलाई प्याराबोला, यहाँ किनकि प्याराबोला एन्ड स्ट्रेट लाइन भने त with the help of parabola and straight line भनेको छ। त्यसरी प्याराबोलाको त डिग्री 2 हुन्छ, डिग्री 2 भएलाई त्यतिकै राखिदिने। यो स्ट्रेट लाइन, यो चाहिँ के अरे? Straight line, STRAIGHT straight line. तपाईँले यही 7x plus 12 लेख्ने होइन नि, यसलाई यस्तो गर्ने हेर्नु है, y equal to x square equal to, यो हेर्नु, यो 0 छ, 0, यो 7x उता जाँदाखेरि माइनस 7x अनि प्लस 12 उता जाँदाखेरि minus 12, or y equal to x square equal to 0, त अब 0मा 12 घट्दा 0 भइहाल्यो, माइनस 7x minus 12।
ठिक छ?
ठिक छ।
त्यसो भने
त्यसो भने यहाँ हेर्नुहोस् त, 2 equal to x, x equal to y छ भने x equal to कति हुन्छ? बोल्नु त। x equal to 2 भयो, y equal to कति हुन्छ?
2।
हो। त्यसो भने यहाँ पनि यसमा पनि के हुने भयो? Y equal to x square, x square भने एउटा इक्वेसन भयो, ल इक्वेसन फर्स्ट, एन्ड अर्को के हुने भयो? And y equal to minus 7x minus 12। यो चाहिँ इक्वेसन सेकेन्ड भयो।
ठिक छ?
ठिक छ? यो चाहिँ इक्वेसन सेकेन्ड भयो।
बुझ्यो?
बुझ्यो?
इक्वेसन
सेकेन्ड
भयो?
भयो?
ठिक छ?
ठिक छ?
ठिक छ सर।
ल, अब हेर, त्यसमा हामीले यसबाट दुईटा ग्राफ बनाउने, अनि भर्टेक्स पनि निकाले पनि हुन्छ, ननिकाले पनि केही फरक पर्दैन, पछि लास्टमा थाहा हुन्छ। अब यसपछि अब हामीले फ्रम the equation first भन्नु। अब यहाँसम्म लेख्नुभयो? लेख्नुभयो भएन? म लेखिहाल्छु नि, भरे भोलि लेखौँला, हेरौँला, भ्याउँला भनेर चाहिँ छोडेपछि छोडा छोडै हुन्छ है। आज लेख्छु, भोलि लेख्छु, अनि अलिकति लेख्छु र काम पढ्नलाई साँच्चै राख्ने होइन, साँच्चै राख्ने कुराहरू नै हो। ल, यहाँ हेर त, एउटा आयो y बराबर x square भन्ने यो प्याराबोला आयो, यो equation of parabola. Equation first चाहिँ के हो रे? Equation of parabola. Equation first चाहिँ के रे यो? Equation of parabola. Equation second चाहिँ के रे? के हो भन त?
Equation of straight line.
Equation of straight line. Linear equation पनि भन्छ वा स्ट्रेट लाइन पनि भन्छ है। अब फ्रम the equation first भन्नु, यो पेज अर्को पेजमा जाउँ। ल, अब from the equation first we get कम्तीमा तिनटा नेगेटिभ, तिनटा पोजिटिभ राख्ने, दुईटा राखे पनि हुन्छ, ग्याप राखेर राख्ने, दुईटा राख्ने हुन्छ, जिरो पनि राख्ने। हाम्रो त इक्वेसन फर्स्ट त के छ भन्दा y equal to x square भन्ने छ, होइन त? के होइन?
हो सर।
अब यसमा राखौँ, एउटा भ्यालु राखौँ ल, जताबाट सुरु गरे पनि भयो। यहाँ 1 राख्यो, यहाँ कति हुन्छ? यसै राखौँ न, अस्ति जति तपाईँले पढाएको जस्तै गरी यहाँ 0 राखौँ, यहाँ -1 राखौँ, यहाँ -2 राखौँ, यहाँ 1 राखौँ, यहाँ 2 राखौँ। 0 राख्दा 0, -1 राख्दा 1, -2 राख्दा 4, 1 राख्दा 1, 2 राख्दा 4।
ठिक छ?
ठिक छ?
भयो?
भयो। From the table, we get minus 2 comma 4, minus 1 comma 1, 0 comma 0, 1 comma 1, 2 comma 4 are the points of equation first. Similarly, from the equation second,
यहाँसम्म
गर्नु त।
के गरेको?
के गरेको भन्नु त मलाई एकजनाले। जस्तै यहाँ x equal to 0 राख्दा 0 को square 0, x equal to -1 राख्दा -1 into -1 plus 1, x equal to -2 राख्दाखेरि -2 को स्क्वायर भनेको -2 इन्टु -2 गर्दाखेरि minus minus plus 2 2 जा 4, यो 4 आएको यहाँ हेर्नु त। अनि यहाँ 1 राख्यो भने 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। अब कोअर्डिनेटको फर्म लेखेको -2 comma 4, -1 comma 1, 0 comma 0, 1 comma 1, 2 comma 4। पहिला x को कोअर्डिनेट अनि y को कोअर्डिनेट है।
है।
पहिला एक्स अनि वाई, वाई अनि एक्स लेख्यो भने दुई लाइन हुन्छ फेरि। ल, from the equation second, equation second के थियो भन्दा, के थियो हाम्रो इक्वेसन सेकेन्ड भन्नु त?
Minus 7x minus 12.
Minus 7x minus 12। ल, अब यसमा भ्यालु राख्नु पर्यो। सानो निकाल्ने प्रयास गर्ने है, ठुलो ठुलो निकाल्नु पर्दैन। खासमा दुईटा इक्वेसन निकालेपछि भइहाल्छ। दुईटा पोइन्ट निकाले पनि हुन्छ कि, धेरैवटा निकाल्नु पर्दैन, दुईटा निकाले हुन्छ। स्ट्रेट लाइनमा दुईटा मात्र भयो हुन्छ, किनकि स्ट्रेट लाइन त दुईटा पोइन्ट भएपछि लामो बनाउन सकिन्छ नि त। यसमा धेरैवटा बनाउनु पर्दैन, कम्तीमा दुईटा बनाउने स्ट्रेट लाइनको चाहिँ। तर कर्भको वा प्याराबोलाको चाहिँ के भने पोजिटिभ र नेगेटिभ दुइटै राखेर हेर्ने, जिरो पनि राख्ने, ओरिजिन राख्न नछुटाउने। यसमा के के राख्नुपर्छ भन्दा प्याराबोलामा चाहिँ प्याराबोला, सुन्नु है, म तपाईँलाई के भन्दैछु, यसमा चाहिँ तपाईँको भ्यालु राख्न डाउट हुन सक्छ नि त भोलि। जस्तै यसमा यो प्याराबोला हो, प्याराबोलामा चाहिँ के के राख्ने भन्दा प्याराबोलामा चाहिँ नेगेटिभ नम्बर पनि राख्ने, अनि जिरो ओरिजिन पनि राख्ने, जिरो पनि राख्ने र पोजिटिभ पनि नम्बर पनि राख्ने। तर स्ट्रेट लाइनमा चाहिँ, यो त स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा त ओन्ली टू लेख्नु पर्दैन ल, ओन्ली टू पोइन्ट निकाले हुन्छ, सबै निकाल्नु पर्दैन, किनकि दुईटा पोइन्टले एउटा स्ट्रेट लाइन जेनेरेट हुन्छ। त्यो स्ट्रेट लाइनले स्केल राखेर तलतिर पनि तानिदिने, माथितिर पनि तानिदिने। अब यसमा के हुने भयो भन्दा एक्स वाई, यो पोइन्ट अलिक सानो हुने गरी गर्नु, ठुल्ठुलो ठुल्ठुलो पोइन्ट बनायो भने हामीलाई ग्राफमा प्लट गर्न गाह्रो हुन्छ है। सानो कसरी सानो आउँछ त्यसरी दुईटा पोइन्ट निकाल्ने ल, तिनवटा निकाल्यो भने भयो, दुईटा निकाल्यो भने भयो। ल भन्नुहोस् त, यहाँ माइनस वान राख्यो भने कति हुन्छ? 5
Minus 9.
Minus 5.
हो, -7 इन्टु -1 राख्यो भने कति हुन्छ?
ए माइनस
सेभेन माइनस 12 भनेपछि -5। ल -2 राखेर हेर्नुहोस्,
2.
-2 राख्यो भने -2 2 14, 2 आयो।
2.
र फेरि अब जिरो राखेर हेर्नु, जिरो राख्यो भने के हुन्छ? -2। ल यो नराखे पनि हुन्छ है, स्ट्रेट लाइनमा दुईटा मात्र भए पनि हुन्छ, किन धेरै गर्नुहुन्छ? 12को तपाईँलाई देखाउन ग्राफ लामो बनाउनु पर्ने हुन्छ, ग्राफ पुगेन भने तपाईँहरू तनाव हुन्छ। ल के हुने भयो भन्दा यसरी लेख्ने, फ्रम the table you get, यहाँसम्म गर्नु त, लेख्नु है, नलेखे त केही हुन्न नि फेरि।
भयो?
भयो?
नबुझेको
नबुझेको
भयो सर।
ल।
ल।
कतिजना
कतिजना छौँ आज?
अलिक कम जस लाग्यो।
अलिक कम छौँ जस लाग्यो।
निकेश आयो?
निकेश आयो?
निकेश?
निकेश?
छ कि छैन?
Yes sir.
लेखिरहेको छ?
लेखिरहेको छ नि?
हजुर।
नलेख्ने नलेख्ने अँ भन्ने मात्र होइन नि, यसो हेर्ने, अँ सरले गर्नुभएको छ अल्छी गर्ने। नसारे केही बुझिन्न है।
गरिरहेको छु ग्राफमा पनि।
ल हो, लेखिसकेपछि हुन्छ, यहाँ तिमीहरूको लागि भनेर गरिरहेको छु।
अब हामी
अब हामी
यसको
यसको कोअर्डिनेट लेखौँ। फ्रम the table लेख्नु, आफै लेख्दा नि हुन्छ। From the table
we get
get
के के आयो?
के के आयो?
हेर्नु त।
भन्नु त।
के के आयो?
के के आयो?
Minus
-1 -5 -2 2।
Minus
-1 -5
minus
-2
2.
Are the points of are Points of
equation second. अब
now
plot
plotting the above point
on the
on the graph.
Plot
plot गर्नुहोस् त तपाईँहरूले प्लट गर्नुहोस्।
तपाईँहरूले
पहिला सुन्नु है, एउटा कुरा पहिला प्लट गर्नुभन्दा अगाडि ध्यान दिएर सुन्नु। के भन्छु भने पहिला मैले तपाईँलाई यहाँ लगेँ यसमा, जस्तै तपाईँले फर्स्टको यो इक्वेसनको सबै पोइन्ट भर्ने, हेर्नु है, फर्स्टको इक्वेसनको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टहरू, यो पोइन्ट भरिसकेपछि अब यसको पोइन्टहरू त भरिसक्यो, अब यसलाई जोड्दै कम्प्लिटली जोड्दै जाने है, कम्प्लिटली जोड्दै जाने। कम्प्लिटली जोड्दै गइसकेपछि त्यसको लेखिदिइहाल्ने y बराबर x square भन्ने यो कर्भ छ, त्यो लेखिदिइहाल्ने। अनि त्यसपछि त्यसको काम सक्यो, अनि दोस्रो पोइन्ट लेख्न थाल्ने, दोस्रो पोइन्टको स्ट्रेट लाइन तानिहाल्ने है। ल अब तपाईँहरूले गर्नुहोस् त ग्राफमा, यो पोइन्टहरू ग्राफमा प्लट गर्नुहोस् त, कस्तो बन्छ अनि मिल्छ मिल्दैन अर्को पेपरमा गरौँ तपाईँले बिगार्नु है। ल मैले ग्राफ लिन खोजेँ। सेतोमै लेख्ने, तपाईँलाई सेतो आउनुपर्छ, सेतो चाहिँ देखिँदैन रहेछ, कालाई चाहिँ देखिन्छ। अब ग्राफमा प्लट गर्ने।
अब
बढ्ने, यो जिरो भइहाल्यो, 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 1 2 minus 1 minus 2 minus 3 minus 4 minus 5 minus 6 minus 7 minus 8 minus 9 minus 10 minus 1 minus 2 minus 3 minus 4 minus 5 minus 6 minus 7 minus 8 minus
ठिक छ?
ठिक छ।
ल
भन्नु त तपाईँहरूले भन्नु, प्लट गर्नु त्यो पोइन्टहरू।
ल।
ल।
अब हामीले प्लट गराउँदा
कति छ
कति छ भन्नु त फर्स्टको point?
Parabola.
Parabola.
Minus 2 comma 4.
Minus
Comma 4.
कति भन्नुभयो?
Minus 2 comma 4.
Minus 2 भनेको यो, 4 भनेको 1 2 3 4 यहाँ पर्यो।
ठिक छ।
ठिक छ।
भनेपछि
-2, 4।
ठिक छ।
ठिक छ।
ठिक छ सर।
अर्को भन।
अर्को भन।
Minus 1 comma 1.
Minus 1, 1।
0 comma 0.
0, 0।
ठिक छ।
1 comma 1.
1, 1।
2 comma 4.
2, 4।
सक्यो।
सक्यो। ल जोडिदिने यसलाई। यसमा स्केल राखेर तान्ने होइन, हातले तान्ने, कर्भ हो, बाङ्गो हुन्छ। हातले तान्ने सिधा पोइन्टमा राखेर।
ठिक छ।
ठिक छ।
यो भयो।
यो भयो y बराबर एक्स स्क्वायर।
एक्स भयो।
भयो।
हजुर।
हजुर।
अब नेक्स्ट
अब नेक्स्ट इक्वेसनको पोइन्ट भन्नु त।
Minus 1 comma minus 5.
Minus 1, minus 5 तल पर्यो।
यहाँ पर्यो।
यहाँ पर्यो।
भन्नु त अर्को।
भन्नु त अर्को।
Minus 2 comma 2.
Minus 2, 2।
2।
2.
यहाँ।
ठिक छ।
ठिक छ।
यो चाहिँ
यो चाहिँ स्केल राखेर सर्लक्क तान्नु त।
सर -2, 2 होइन, यतापट्टि हुन्छ होइन?
ए।
के भयो?
के भयो अरे? -2 कमा
एकछिन ल।
एकछिन ल, म पोइन्ट हेर्छु ल, तपाईँले राम्रोसँग हेर्नु न।
-2, 2.
Minus 2, 2, minus 2, minus 5, minus एउटा छ, minus 1, minus 5। ठिक छ।
अर्को।
अर्को।
अर्को कति
अर्को कति भयो अरे?
Minus
-2, 2.
हजुर।
हजुर।
-2, 2.
Minus 2, 2 भनेपछि यहाँ पऱ्यो।
ठिक छ।
ठिक छ।
ल यो
ल यो स्केल राखेर तनक्क तान त, कर्भलाई काट्नुपर्छ है।
यसरी
यसरी झरिरहेको कर्भलाई यहाँ चट्ट काट्नुपर्छ।
काहीँ न काहीँ।
काहीँ न काहीँबाट काट्नुपर्छ।
एक ठाउँमा
एक ठाउँमा काटे पनि दुई ठाउँमा काटे।
सर काटिँदैन।
काटिँदैन।
काटिँदैन?
अह काटिँदैन।
सर काटिँदैन।
हजुर।
हजुर।
काटिँदैन सर।
के भने?
के भने?
काटिँदैन।
हो र?
हो र?
त्यसो भए पक्ने ल।
हो सर।
पक्ने ल।
यहाँ 4 3
यहाँ 4 3 12 4 3 3 र 4मा काटिनुपर्छ कि 3, 4 यहाँ काटिनुपर्छ।
3, यहाँ काटिनु। यसको माथि।
यसको माथितिर
x
x equal to 3, एउटा 3मा अर्को x equal to 4।
एउटा अर्को x हामीले
हामीले भ्यालु राख्नु त ठिक राखिरहेको छौँ नि।
माइनस
माइनस 2।
एकछिन।
अगाडि चेक गरौँ ल। यो ग्राफ त ठिक छ, ग्राफमा चेक गर्नु पऱ्यो भन। यहाँ फर्स्टको एक्स स्क्वायर, एक्स स्क्वायर राख्दाखेरि के के राखियो भन्दा काटेन भने कहिलेकाहीँ पोइन्ट थप्नु पर्ने हुन्छ कि।
Minus
Minus 2 minus 1 minus 4 minus 1 भयो, 0, 0 1, 1 2, 4।
minus
त्यसपछि अर्को छ हाम्रो सेकेन्ड इक्वेसन के थियो? Second equation minus 7x minus 12 अब यसलाई त्यो लामो बनाउनु है, छोटो बनाएर त हुँदैन, लामो बनायो भने काटिनु पर्ने हो। सेभेनमा माइनस वान राख्यो भने 7 minus 1 minus 5, ठिक छ। यहाँ माइनस टू राख्यो भने 7 दुना 14, 14मा 2 घट्यो, 12 घट्यो, 2 बाँकी, ठिक छ। अब प्लट त सही गरेछ नि, -2 4 -1 1 0, 0 1, 1 2, 4, काटिनुपर्छ है यो। अब हामी लास्ट एउटा आयो -1, -1, 5 हो कि -1 कमा कति हो? -1, -5, ठिक छ। अर्को आयो
-2, 2।
2, ठिक छ। यसलाई तानिदेऊ त, ठिक छ कि यहाँ तानिदियो भने यहाँ काहीँ न काहीँ त कट हुन्छ होला कि एक ठाउँ।
X equal to 2 plus x plus 2, ठिक छ। यसमा राख्यो।
सर, एक ठाउँमा कट चाहिँ भयो, तर त्यो ट्याक्क पोइन्टमा चाहिँ भएन।
ल, यस्तो गरेर यहाँ पोइन्ट चाहिँ कट भयो भने कट हुनुपर्छ कि एउटा। ल, यहाँ पोइन्ट अलिकति थपौँ न यसमा, यहाँ अघिल्लोमा पोइन्ट पुगेन कि, यहाँ अलिकति थपिदियो नि त। के थपिदिनु भने
सर, के अरे त्यो प्याराबोलामा कि -3 सम्म राख्दा चाहिँ काटिँदो रहेछ।
हो, त्यो राख न। माइनस
8मा काट्यो मेरो।
काट, अनि अर्को कति? 3 अनि -3, त्यो पनि राख्नु। यहाँ 9 हुँदो रहेछ, यहाँ पनि 9 हुँदो रहेछ। यो पनि त्यो पनि त्यहाँ प्लट गर्नु त। 3 हुँदा 9, 3 हुँदा 9 भनेको माथि 6 7 8 9 माथि, अझै माथि पुग्नु भयो। यहाँ त ठाउँै छैन। काटिनु पर्ने एउटा पोइन्टमा किन काटेन? कतिमा काट्यो भन्दा त तिमीहरूले गरेकोमा? एउटा हुँदो रहेछ 3, 9, यसको सिधा माथि यहाँ पुग्ने रहेछ। अर्को यतापट्टिको -3 हुँदाखेरि 9, यहाँ माथि कर्भ यहाँबाट यसरी जाने रहेछ।
ठिक छ।
ठिक छ?
थ्रीसँग राख्दा चाहिँ त्यो हल्का अलिकति काटिन्छ।
कहाँनिर काटिन्छ? कहाँ काट्यो भन त? कहाँनिर काट्यो? यो लाइन स्केल राखेर यो पोइन्ट र यो पोइन्ट सर्लक्क तान त। यतातिर काटिन्छ त कतातिर? काटेन?
-3, 9मा काट्यो।
-3, 9मै काट्यो। हो।
हो।
-3, 9।
ठिक छ।
ठिक छ। कहाँ काट्यो अरे?
-3, 9।
-3, 9। यहाँ काट्यो। यो काटेको ठाउँमा स्केल राखेर तान्यो त। काट यो यहाँबाट यो सिल्लक त्यो त्यहाँ जहाँसम्म भेट्दैन तबसम्म तानिरहनुपर्छ है हामीले। यसलाई यसरी ट्याक्क तान्यौँ न, यहाँबाट तान्दाखेरि यसरी दुईवटा पोइन्टलाई तपाईँले दुईवटा पोइन्टलाई बेस लिएर माथि काट्ने सोचले काट्ने होइन कि त्यो गएर काट्छ आफै। यहाँबाट यसरी यसरी गएर यसरी यसरी गएर स्ट्रेट लाइन हो, बाङ्गो खिच्न पाइँदैन, सिधा खिच्नुपर्छ। कहाँ गएर काटिन्छ काटिन्छ होला। यसको नाम थियो y equal to -7x minus 2। कति आयो अरे? कहाँनिर काट्यो?
-3, 9।
हो, -3, 9 सबै काट्यो।
आदर्श?
आदर्श।
बोलो त।
यस सर, काट्यो।
कतिमा काट्यो अरे?
-3, 9।
-3, 9। इन्टरसेक्ट हुने पोइन्ट चाहिँ यो हो। यहाँ अलिकति थोरै ल्याङ्ग्वेजमा लेख्नुहोस्।
के भनेर फ्रम the
लेख्नुहोस् भने from the graph
तल
तल फ्रम the graph दुईटा पोइन्टमा काट्न पर्ने, एउटा मात्र काट्यो कि from the graph
from the
from the graph as the parabola
from the as the parabola
from the graph as the parabola y equal to x square and y equal to
7 minus 7
7 minus 7 minus 2। ठिक छ।
y
y equal to कति छ?
-7x minus 12।
12।
Meets
meets M E A T S meets at a point, at a point.
कतिमा
कतिमा भेट्यो भन त?
-3, 9।
-3,
9।
9 -3, 9।
Hence
Hence x equal to कति हुने भयो? हामीले त x मात्र भ्यालु निकाल्यो नि त।
Minus
x equal to -3।
-3। अब
अब एउटा -4मा नै काट्न आउनु पऱ्यो। यसको फ्याक्टराइजेसन त यस्तो हुन्छ नि होइन र? यहाँ हेर त, x square plus 7x plus 12को factorisation equal to 0। यसको हल गर्दाखेरि -4मा नै काट्नुपर्ने, काट्दैन के ग्राफ। x square plus यो भनेको 3 plus 4 x plus 12 equal to 0। यो अल्जेब्रिकली जे हो नि त तरिका होइन, हामी कम्पलसरीमा पढेको x square plus 3x plus 4x plus 12। सरले यहाँ किन -3 मात्र लेख्नुभयो भन्दा हामीलाई चाहिएको भ्यालु त एक्स मात्र हो नि त, वाइको भ्यालु चाहिएको छैन है।
बुझ्यो?
बुझ्यो?
ठिक छ।
ठिक छ। अब यहाँ यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने यसको अल्जेब्रिकली चाहिँ एक्स कमन कति चाहियो भन्दा x
plus minus
plus 3 minus 4 plus 4 comma x
plus 3 equal to 0।
plus 3 Equal to 0। एउटा एक्स बराबर एक्स प्लस 3, एउटा एक्स प्लस 3 आउनु पऱ्यो, एउटा एक्स प्लस 4 आउनु पऱ्यो।
एक्स प्लस एउटा
भनेपछि एक्स बराबर एउटा -3 एउटा -4 आउनु पर्छ। भनेपछि -4
माइनस
-4बाट कर्भ यस्तो झर्न पर्छ। यहाँ मिस्टेक राखेँ क्या मैले, 2 हुँदा 4, -2 हुँदा 4। छैन, त्यो त मिस्टेक त छैन। यहाँ -4 आउन त -4बाट जानु पर्यो कि तलबाट जानु पर्यो कि माथिबाट आउनु पर्यो। यो पोइन्टबाट जानु पर्थ्यो एउटा, त्यो भएन ल। भोलि तपाईँहरूले फेरि एकखेर बनाएर हेर्नु होला, तरिका यो है।
ठिक छ,
ठिक छ।
यदि मिटै हामीले मिटै
भएन भने छोडिदिने। जबरजस्ती भेटाउने कुरा होइन है,
है। बुझ्नुभयो?
बुझ्नुभयो?
के रहेछ?
के रहेछ? ल अर्को एउटा हेर्नु न, अर्को तपाईँले अर्को एउटा हेर्नु न, तपाईँ जस्तै x square minus 2x minus 8 equal to 0।
तपाईँले x square यसको एन्सर
तपाईँलाई यो आउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले अल्जेब्रिकली गरेर थाहा हुन्छ क्या, त्यहीबाट गर्नुपर्छ।
ल यहाँ
यसको एन्सर कति आउला ल भन्नु त?
कति आउँछ लु भन्नु?
कति आउँछ लु भन्नु?
4 minus 2।
4 minus 2 x minus 8 equal to 0। त्यसो भने x minus 4x minus minus plus 2x minus 8। त्यसपछि एउटा x बराबर 4 आउनु पर्ला, एउटा x equal to -2 आउनु पर्ला। हो, -2 अनि समथिङ भन्ने पोइन्ट, अनि यहाँ 4 अनि समथिङ भन्ने पोइन्टमा कट हुनु पर्छ क्या यो ग्राफ। ल यहाँ एउटा गरेर हेरौँ न, जस्तै यसको म रफली गर्छु ल। ल हेर्नु, कालोमा गाह्रो भयो भने हुन्छ, सेतोमा जाउँ। जस्तै x square minus 2x minus 8 equal to 0, y बराबर, यो मैले ल्याङ्ग्वेज लेखिनँ। यसको के हुन्छ एउटा curve? Y equal to x square, यो त अघिकै भइहाल्यो। अर्को के हुन्छ? यो -2x उता जाँदाखेरि
plus 2x plus 8।
8। अर्को हुने भयो y बराबर 2x plus 8।
ठिक छ?
ठिक छ। यसको टेबल म अगाडिकै युज गर्छु ल।
हुन्छ?
हुन्छ?
हुन्छ हुँदैन?
हुन्छ हुँदैन?
हुन्छ सर।
अगाडिकै भ्यालु जे आउँछ त्यही राख्छु। यसको चाहिँ अब म बनाउँछु x by y, एक्सको भ्यालु ल 0 राख्दा 8, -1 राख्दा कति हुन्छ? 6। र 2 राख्दा 2 नराखौँ, 0 0 भइसक्यो, यो दुईवटा राखौँ, किन धेरै राख्नु? स्ट्रेट लाइनमा त दुईवटा भन्दा बढी पर्दैन कि, जबरजस्ती किन धेरै गर्नु पर्यो? हाम्रो तनाव मात्र। ल, स्ट्रेट लाइनमा दुईवटा भन्दा बढी पर्दैन। के आयो एउटा? 0, 8 आयो। अर्को कति आयो? -1, 6 आयो। म अर्कै ग्राफमा जान्छु ल।
हुन्छ?
हुन्छ।
यो पोइन्ट
भन ल मलाई, कति छ अरे?
कति छ अरे?
0, 8।
-1, 6। यसको भ्यालु कति आउनुपर्छ? अहिले हामीले गरिसकेका छौँ। एन्सर त्यहीँ क्वेसनमै एन्सर छ, तपाईँले गर्न बिगार्नु भएन है। एक्जाममा त क्वेसनमै एन्सर हुन्छ, त्यसलाई फ्याक्टराइज गर्दा जति एन्सर आउँछ ग्राफिकल्ली पनि त्यति नै एन्सर आउनुपर्छ। ल यसमा ल अब यसरी नगरौँ, यसमा एकै ठाउँ फोहोर हुने रहेछ, पछि हेर्ने गाह्रो हुन्छ। अर्को ग्राफ ग्राफ। ल भन्नु त, अघिल्लो फर्स्ट इक्वेसनको ग्राफ के थियो? अघिल्लोबाट पोइन्ट भन्दै जानुहोस्। 0, 0 एउटा, 1 हुँदा 1, -1 हुँदाखेरि 1, -2 हुँदाखेरि 4, 1, यसरी 1 2 3 4 4। अनि त्यसपछि -3 हुँदा 9 4 5 6 7।
4 5 6 7 8 9 9। यहाँ त होइन नि। यसकोबाट यो भयो 4, 3 हुँदा 1 2 3 4 5 6 7 8 9। यहाँ पऱ्यो। 1 हुँदा 1, 1 हुँदा 1, 2 हुँदा 4, 3 हुँदा 9। यसरी आयो। हाम्रो y बराबर x square भनेको 1 हो, यसको कोएफिसिएन्ट 1 हो। 1 भएपछि greater than 0, greater than 0 भएपछि यो अपवार्डेड त भयो नि, भएको भएन?
भयो सर।
अब हेर, अब हाम्रो अर्को कति थियो अरे भन त, अघिको कोअर्डिनेट
0, 8।
0, x भनेको 0, y भनेको 8। 1 2 3 4 5 6 7 8।
-1, 6।
-1, 6। यहाँ -1, यो 8 हो, यो 7, यो 6 यहाँ पर्यो हो।
हो सर।
ल यसलाई सिधा स्केल राखेर तान त, काहीँ न काहीँ कट हुनुपर्छ। यो माथि पनि कट हुन्छ होला यसलाई।
2, 4 मा कट हुन्छ।
यसरी यहाँ यहाँ काटिनुपर्छ है, एउटा दुइटै पोइन्टमा काटिन्छ होला।
-2, 4 मा।
कहाँ काटिन्छ?
-2, 4।
माथि पनि काटिन्छ होला है, तपाईँको त्यहाँ माथि ठाउँ छ नि, छैन? समस्या कहाँ भयो भने मैले थाहा पाइसकेँ। तपाईँले नेगेटिभ चाहिँ माथिसम्म राख्नुपर्ने रहेछ क्या, अनि मात्र मिल्दो रहेछ। तपाईँको यो जस्तै यो यहाँ हेर्नु त, यहाँ एउटा तपाईँले 4 5सम्म राख्नु त काटिहाल्छ यहाँ, अनि एउटा माथि, एउटा यसले गएर यसरी गएर यसले गएर यहाँ माथि गएर काट्छ, ठिक छ? एउटा यता काट्छ, एउटा यता काट्छ, भयो? बुझ्यो? के रहेछ भन्दा नि, यो तपाईँले हामीले यहाँ यो कोअर्डिनेट राख्नु नि अगाडिको जुन प्याराबोलामा चाहिँ के गर्नु पर्यो भने 0 राख्नु पर्यो, plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 5। यति राख्ने ल कम्तीमा, यति राख्नुभयो भने मिलिहाल्छ। हामीले त यहाँ 3सम्म गयौँ नि त, अझै हिजो त अघिको क्वेसनमा त 2सम्म मात्र गएका छौँ, बुझ्यो? कतिवटा टेबल हुन्छ यसको भन्नु त? 11वटा भ्यालु हुन्छ यहाँ, यसको दुईटा, यसको दुईटा, यसको दुईटा, यसको दुईटा, यसको दुईटा, अनि यसको दुईटा, 11वटा पोइन्ट यसरी प्लट गर्दा त्यसरी माथिदेखिबाट भन्छ नि त, भरे भरे त्यसरी लामो माथिसम्म पर्छ। अनि यो दुईटा पोइन्टलाई धरेर यसरी तान्दाखेरि काटिन्छ, ठिक छ? काट्दाखेरि एउटा 4 कमा समथिङमा काट्छ, अर्को कति? अहिले हाम्रो कति आएको थियो? एउटा 4 आउँदो रहेछ, एउटा -2, -2को सिधा माथि काटिन्छ। -2को त तपाईँको ग्राफमा काटिसक्यो भने होइन त? यहाँ कति यहाँ काटेको बाबु?
-2, 4।
हो, -2, 4। अब तपाईँले लास्टमा लेख्नुभयो from the graph the parabola and straight line intersect at a point एउटा -2, 4। अनि यो पोइन्ट त तपाईँको माथि छ, त्यो ग्राफमा माथि माथि मिट हुन्छ। त्यहाँ पनि एउटा के आउँछ भने 4 कमा जस्तै 8, 9 अथवा 12 कति आउँछ है, बुझ्यो? अनि त्यसपछि के हुन्छ? The value of x is, the value of x is एउटा -2 हुने भयो, एउटा -4 हुने भयो, ठिक छ?
+4।
+4, गुड। एउटा x बराबर 2, x बराबर -2 एउटा, एउटा 4। तपाईँले मलाई एउटा गरेर देखाउनु त अहिले। तपाईँको त्यो बुकमा पनि छ कि तपाईँको पेज नम्बर कति भने 129मा हेर्नु त। यो इम्पोर्टेन्ट छ है, मैले दुईटा क्वेसन भने किनभने यो इम्पोर्टेन्ट भएर। अनि x square plus 2x plus 3 equal to 0।
यसको क्वेसन आयो भने यसको दुईटा इक्वेसन के हुने भयो? एउटा y बराबर x square भन्ने एउटा कर्भ भइहाल्यो। अर्को के हुन्छ ल भन्नु त?
-2x plus 3।
फेरि
-2x
plus 3।
Plus 3 बिगारिन्छ। त्यति गरेपछि सक्यो फेरि।
ए होइन होइन, -3।
यहाँ यो क्वेसनमा चाहिँ है, यो क्वेसनमा चाहिँ यहाँ प्लस भएपछि उता जाँदाखेरि के हुन्छ?
माइनस।
हो, यस्तो सानो मिस्टेक यहाँ हेर्नु त, तपाईँलाई नआउने होइन, यो पुरै क्वेसन नआउने होइन, तपाईँले हो यहीँनिर मिस्टेक गर्नुहुन्छ अनि यो पुरै क्वेसन तलतिर गरे पनि रङ भयो है। त्यही भएर यहाँनिर केयरफुल भएर गर्नुपर्छ। यो तपाईँले यो गरेपछि बाँकी गर्नुहुन्छ तपाईँहरू सजिलो छ। भ्यालु राखेर प्लट गर्ने अनि जहाँ जहाँ कटेर एउटा मिड पोइन्ट आउँछ, दुईवटा पोइन्टहरू जस्तै एउटा एक्स कमा वाइ आउँछ, अर्को पनि एक्स कमा वाइ आउँछ। यो दुईटाबाट दुईटा पोइन्टमा इन्टरसेक्ट हुन्छन्, हरेकको दुईटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। त्यसमा भएको यो एक्स एक्सको भ्यालुलाई हामी के भन्छौँ? एक्सको भ्यालु भन्छौँ है। जस्तै तपाईँको यहाँ मैले एउटा ग्राफमा भनिदिइहालेँ, यसकै जस्तै अब यहाँ तपाईँले एउटा यसरी ग्राफ बनाउनु भयो, सधैँ कर्भ माथितिर जान्छ भन्ने पनि छैन, कहिले काहीँ आउँछ यसरी यसरी डाउनवर्ड पनि हुन्छ, कहिले काहीँ यसो अनि यसरी डाउनवर्ड भएको बेला अनि यहाँ एउटा पोइन्ट पर्छ अनि एउटा पोइन्ट यतातिर पऱ्यो भने यसरी तान्दाखेरि यसरी कट हुन्छ। यसरी कट भयो भने यो त यहाँ त एक्स त माइनस एक्स हुन्छ, वाइ पनि माइनसमा हुन्छ, यहाँ पनि यहाँ हुन्छ एक्स पोजिटिभ हुन्छ, अनि यहाँ चाहिँ वाइ चाहिँ नेगेटिभ हुन्छ। हो, त्यसो भने अब सुन, यहाँ एक्सको भ्यालु के हो भन्दा यो प्याराबोला भयो, यो प्याराबोला भयो, यो स्ट्रेट लाइन भयो, meets at point this and this लेख्ने, अनि त्यसपछि the value of x is, the value of x is एउटा प्लस एक्स एउटा माइनस एक्स। यहाँको प्लस एक्स एउटा एन्सर भनेको, यो माइनस एक्स एउटा एन्सर भनेको, दुईटा पोइन्ट लेख्ने पहिला, दुईटा पोइन्ट भित्रबाट एक्सको एक्सको भ्यालुलाई टेक गरेपछि के आउँछ? भ्यालु अफ एक्स आउँछ है।
है। भोलि तपाईँको
ट्राई गर्नु होला। यो क्वेसन एकदमै दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ।
एक्जामको मैले
तपाईँले एउटा गभर्नमेन्ट कोर्समा पनि भएको भएर यो
यो यो question page
number number 131मा लग्ने ल, यो सक्ने आज।
गभर्नमेन्ट
गभर्नमेन्ट बुकमा पनि यो छ है, त्यही भएर मैले यहाँ यसलाई अलिकति राखेँ गरेर।
फोर्स Find
the equation of parabola, equation of parabola, equation of parabola passing through the point, passing through the point
1
1, 0,
1 2,
1, 0, 2, 0 and
and 4,
4, 6,
and
also find the vertex of the parabola.
Question
लेख्नु त।
मसँग टाइम 18 ल हेर्नु है, ध्यान दिएर
टाइम 18 भइसक्यो। ल हेर्नु है, ध्यान दिएर हेर्नु।
हामीले
प्याराबोला भन्नु र क्वाड्रेटिक इक्वेसन भन्नु एउटै हो भनेर मैले अस्तिदेखि भनिरहेको छु।
General
we know that हामीलाई थाहा छ कि के थाहा छ भन्दा the general equation of parabola, equation of the parabola is के हो भन्नुहोस् त? y बराबर
अथवा
अथवा y नलेखन सिधै लेखिदिनु भयो, X a x square plus bx plus c equal to 0।
ठिक छ?
ठिक छ? यसलाई इक्वेसन फर्स्ट भनौँ।
बुझ्यो?
बुझ्यो?
अब
यो प्रत्येक पटक के राख्ने? Equation first passing through the point. Equation फर्स्टबाट एक फेर पोइन्ट 1, 0 जान्छ, अर्को फेर पोइन्ट 2, 0 जान्छ, अर्को फेर पोइन्ट 4, 6 जान्छ। तिनटा पोइन्टबाट तिनवटा इक्वेसन आउने भयो। अब which passing through the
which
passing through the given point through the लेख्नुहोस् त ल, के के छ?
पोइन्टहरू
The point 1, 0, 2, 0 and अर्को कति थियो?
4, 6।
4, 6। त्यसो भने अब राख्ने ax square plus bx plus c को ठाउँमा x को भ्यालु, x y को भ्यालु त्यहाँ छैन, नभएपछि सिधै त्यो राख्दा पनि हुन्छ।
ल
अब हाम्रो इक्वेसन हो y बराबर ax square plus bx plus c। अगाडि पनि लेख्दै हुन्छ, y लेख्दा राम्रो, हामीले लेखेर आइरहेको छौँ माथिबाट। Y equal to ax square plus bx plus c। अब हेर्नु है, तपाईँले यहाँनिर बिगार्नु भएन। अब एक फेर 1, 0, 1 भनेको x को भ्यालु, 1 भनेको x को भ्यालु, 0 भनेको y को भ्यालु, y को भ्यालु 0, a into 1 को square plus b into 1 plus c। के आयो? A plus b plus c equal to 0। यो इक्वेसन फर्स्ट। सेकेन्ड भयो। Similarly 2, 0 also passing through the equation first. यसमा 2 राख्यो भने के हुन्छ? x भनेको ठाउँ 2 राख्ने, y भनेको ठाउँ त 0 भइहाल्यो, y भनेको ठाउँ के भयो? 0। y भनेको ठाउँ कति राख्ने? यो 0 राख्ने। ठिक छ? अनि x भन्ने ठाउँमा a into 2 को square plus b into 2 plus c। अब त्यसपछि के हुन्छ? अब के हुन्छ भन्नु त?
4a
4a plus 2b plus c equal to 0 हो।
हो सर।
भनेपछि 4a plus 2b plus c equal to 0। यो इक्वेसन थर्ड भयो। एगेन सिमिलरली अब अर्को कति राख्ने अरे?
4, 6।
4, 6। x भने अब हाम्रो भ्यालु त y बराबर ax square plus bx plus c हो। y को भ्यालु कति?
6।
y को भ्यालु कति? 6। x को भ्यालु 4 को square plus b into 4 plus c or 6 equal to 16a plus 4b plus c, equation IB। अब त्यो सबट्र्याक्सन मेथड थाहा छ कि छैन? काट्ने के?
ए equation 1 by equation 2 गरेर माइनस
गर्ने हो। ल अब हेर्नु है त, यहाँ यो प्लस सी छ, यहाँ पनि यो प्लस सी हुन्छ, एउटाबाट अर्को घटायो भने यो सी सी त काटिन्छ नि त, काटिन्छ काट्दैन त?
काटिन्छ।
यहाँ हेर त, यहाँ पनि प्लस सी छ, यहाँ पनि प्लस सी छ। यो प्लस सी प्लस सी एउटाबाट अर्को घटाइयो भने यो सी र यो सी त काटिन्छ नि, दुईटा इक्वेसन आउँछ नि त।
ठिक छ?
ठिक छ?
ठिक छ सर।
त्यस्तै अब माथिबाट हेरौँ, अघिल्लो पेजमा के थियो भने ल यसमा के थियो? A plus b plus c equal to 0 अब हामीसँग तिनवटा इक्वेसन के के आयो भन्दा एउटा आयो a plus b plus c equal to 0। अर्को कति आयो?
4a plus 2b plus c plus c
4a plus 2b plus c equal to 0। ल यो अर्को आयो
16a plus 4b plus c
4b plus c equal to 0। यो एक एक यो फर्स्ट।
हजुर
हजुर
equal to 6.
Equal to 6।
ठिक छ।
ठिक छ।
अब हेर्नु है त।
अब हेर्नु है त, अब फर्स्ट र सेकेन्डबाट गरौँ।
फर्स्ट र सेकेन्डबाट
फर्स्टबाट गर्दाखेरि a plus b plus c subtracting from the first and from first from second र फर्स्टलाई सब्ट्र्याक्ट गर्ने हो भने 4a plus 2b plus c equal to 0।
equal to 0 त्यसो भने यहाँ के हुन्छ?
त्यसो भने यहाँ के हुन्छ?
ल योबाट
ल योबाट ठुलोबाट चाहिँ सानो घटाइदिउँ, सजिलो हुन्छ।
सजिलो हुन्छ, माइनस
माइनस ल्याउनु जाने जाने।
फर्स्ट
फर्स्ट र सेकेन्डबाट है, फर्स्ट र सेकेन्डबाट ठुलो चाहिँ 4a plus 2b plus c छ, सानो चाहिँ a plus b plus c छ, इक्वल टु 0, यो पनि इक्वल टु 0। घटाइदिँदाखेरि यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, योबाट यो गर्दाखेरि 3a बाँकी, प्लस 2bबाट माइनस बी गर्दाखेरि प्लस बी बाँकी, सी र सी कटा भइहाल्यो, इक्वल टु 0। और बी इक्वल टु कति आयो? माइनस 3।
ठिक छ?
ठिक छ?
बुझिन्छ?
बुझिन्छ?
Yes sir.
Liza?
Liza?
हजुर।
हेरिरहेछौ?
हेरिरहेछौ?
हेरिरहेको छु।
अब यहाँ हेर है त, अब फर्स्ट र सेकेन्ड भयो, सेकेन्ड र थर्डबाट गर्दा नि हुन्छ।
हेर
अब फर्स्ट र थर्डबाट गर्दा नि हुन्छ। ल सेकेन्ड र थर्डबाट हेरौँ। यहाँ 16 छ, यसबाट सी काट्न सकिन्छ नि? सकिन्छ सकिँदैन भन त? 4a यहाँ ठुलो माथि आएको छ, 16a plus 4b plus c minus तलको 2b plus c छ, यहाँ इक्वल टु यहाँ 6 छ, यहाँ 0 छ। भयो?
तिम्रो
किताबमा गरेको छैन है, डाइरेक्ट डाइरेक्ट गरेको छ, त्यो बुझाइदिनलाई मात्र खोजेको मैले।
भयो?
भयो?
अब घटाइदिउँ,
अब घटाइदिउँ, यो घटाइदिउँ, यो घटाइदिउँ, यो घटाइदिउँ, यहाँ पनि घटाइदिउँ। अब 16मा 4 घट्यो, 12 4मा 2 घट्यो, प्लस 2b, अनि यहाँ सी र सी कटा भइहाल्यो, 6 माइनस 0 भनेको 6। त्यसो भने यहाँबाट 2 कमन लिएर गऱ्यो भने 6a plus b equal to 3 हुन्छ, 6 बाई 6 बाई 2 हुन्छ, त्यो भनेको 3 भयो। अब यहाँ यो र यो हल गर्ने, यो इक्वेसन बी आयो, यो इक्वेसन बिआई आयो, यो दुईटा हल गरेर ए को, बी को, सी को भ्यालु निकाल्ने। सी को भ्यालु यहाँ जुन कुनैमा लगाएर हुन्छ, जुनमा राखे पनि हुन्छ, यो तिनटा मध्ये जुनमा राखे पनि हुन्छ सी को भ्यालु निकाल्नु भने ए को र बी को भ्यालु आइसकेपछि सी को भ्यालु आइहाल्छ। अब तपाईँले ए, बी र सी को भ्यालु आइसकेपछि हामीले मानेको जेनरल इक्वेसनमा लगेर भ्यालु राख्ने। जस्तै अब जेनरल इक्वेसन तपाईँले गर्ने थियो, मैले छोडेँ है। हाम्रो इक्वेसन यस्तो छ, y बराबर ax square plus bx plus c भन्ने इक्वेसन जेनरलाइज गरेको छौँ, जसमा ए चाहिँ not equal to 0 हुनु पर्यो। त्यसरी अब ए को भ्यालु 0 निकाल्नु भएन, मिलेको र नमिलेको त्यहाँ थाहा भइहाल्छ। तपाईँको 0 आयो भने तपाईँको हिसाब मिस्टेक भयो भनेर बुझ्दा भयो है।
त्यो
प्याराबोलै हुन सक्दैन, ए इक्वल टु 0 आउनु भएन, 0 भन्नु not negative अथवा पोजिटिभ आउनु पर्यो। त्यसपछि 0 चाहिँ हुनु भएन। Y equal to अब यहाँ जस्तै ए को भ्यालु 2 आयो भने 2x square plus b को भ्यालु 5 आयो भने 5x, c को भ्यालु जस्तै -3 आयो भने 3 -3 भयो।
ठिक छ।
यो इक्वेसन आइसकेपछि यसको भर्टेक्स निकाल्न सकिहाल्नुहुन्छ तपाईँले। यसको भर्टेक्स निकाल्नलाई के भने एबिसी को भ्यालु पहिले कम्पेयर गरेर फेरि गर्नु पर्दैन, यहाँ निकालेकै हुन्छ ए बी र सी को भ्यालु, एबी र सी को भ्यालु आएपछि भर्टेक्स एच के बराबर तपाईँको ए फर्मुला, पुरानो फर्मुला के अरे माइनस बी बाई 2a, अर्को 4ac minus b square by 4a। यसमा राखिसकेपछि यसबाट भर्टेक्स आउँछ। अनि यो आयो प्याराबोला, यसको नाम क्वाड्रेटिक इक्वेसन वा प्याराबोला, प्याराबोला भनेको नै एउटै हो।
यसरी तपाईँले गर्नु है।
तपाईँले गर्नु है।
यो तपाईँको गभर्मेन्ट त्यही भएर मैले
यो तपाईँको गभर्मेन्ट बुकमा पनि यो छ। त्यही भएर मैले यसलाई चाहिँ अलिकति प्राथमिकता दिएँ है।
यो त्यसपछि यस्तो खालको
यो एक्जाम्पल नम्बर 1। त्यसपछि यस्तो खालको क्वेसन तपाईँको बुकमा
अरू पनि हुनुपर्ने, तर अब
अरू पनि तर रहन्छ। अब होमवर्कको रूपमा तपाईँले 6, 7, 8 नाइनको पनि भ्यालु राखेर प्लट गरेर बनाउने हो।
8 नाइनको
हामीले फङ्सनमा पनि पढेको छ नाइनको।
तपाईँले त्यो
तपाईँले त्यो भ्यालु राख्ने, ग्राफमा प्लट गर्ने, कस्तो बन्छ हेर्न सके।
त्यसलाई
त्यसलाई कन्टिन्युसली जोड्दै गएपछि मिल्छ।
जेपिटी कन्टिन्युसली
जेपिटी जोड्न चाहिँ भन। कन्टिन्युसली जोड्दै जाने।
अनि भइहाल्छ।
अनि भइहाल्छ।
ल, मैले यो तपाईँको
मैले यो तपाईँको अल्जेब्राको लिनियर प्रोग्रामिङ र प्याराबोला सकेको छु।
लिनियर र सकेको छु। भोलि तपाईँहरूले
भोलि तपाईँहरूले यति सक्ने।
यति सक्ने। अब हाम्रो बिहान कोचिङ
अब हाम्रो बिहान कोचिङ पनि कता सुरु हुन्छ होला।
अनि त्यसपछि तपाईँहरू बाँकी
अनि त्यसपछि तपाईँहरू बाँकी चाहिँ
बाँकी अब
बाँकी अब अनलाइनमा एक दुईजना रितिका जोइन भएको छैन, उनलाई गाह्रो पर्न सक्छ।
उनलाई गाह्रो अब अनलाइनको
अब अनलाइनको अवस्था हेरेर हामी अरू क्लास गर्छौँ।
अब भोलिबाट के हुन्छ अनि सल्लाह गरौँ है।
अब भोलिबाट के हुन्छ सल्लाह गरौँ है।
ल, गुड नाइट।
ल, गुड नाइट।